नमस्कार दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू, सबभन्दा बढी लोकल कुखुरा खपत हुने भनेको ठाउँ काठमाडौँ हो, किनकि काठमाडौँमा एक त जनसङ्ख्या बढी छ, एक त प्राय मौसम यहाँको चिसो हुन्छ, त्यसले गर्दा पनि लोकल कुखुराहरू मासु खान रुचाउँछन् मान्छेहरूले। अर्को तपाईँको टुरिस्टहरूको आवत जावत पनि बढी हुन्छ, होटल व्यवसायहरू बढी छ, जसले गर्दा चाहिँ तपाईँको लोकल कुखुराहरू या अन्य कुखुराहरूको मासुहरू पनि बढी खपत काठमाडौँमा हुन्छ। अब जुन ठाउँमा बढी खपत हुन्छ हामीले त्यो ठाउँलाई टार्गेट गर्नु पर्यो, किनकि अब नर्मल दुई चारवटा बिक्ने ठाउँमा र तपाईँको हजारौँ क्वान्टिटीमा बिक्नु भनेको त्यो भनेको धेरै फरक पर्छ। अब हामीले व्यवसायिक रूपमा लोकल कुखुरा पाल्दा कि काठमाडौँलाई टार्गेट गरेर पाल्ने कि बाहिर पनि त्यस्तो सिटीहरू छन् जहाँ लोकल कुखुराहरू बिक्छ, बाहिर पनि छ, जस्तो पोखरा, बुटोल, तपाईँको चितवन होइन, अन्य अन्य जो जो मेन मेन सिटीहरू छन् त्यो पनि छ। तर काठमाडौँलाई जति चाहिँ अरू ठाउँमा बिक्दैन, त्यो चाहिँ हो। तर अब हामीले जस्तो कि पोखराको नजिक पालेर पोखरा टार्गेट गर्नु पर्यो होइन, अरू सिटीको नजिक पारेर अरू सिटीलाई टार्गेट गर्नु पर्यो। तर मैले हेरेको छु कतिपय किसान साथीले के गर्नुभएको छ भने गाउँमा आफ्नो जग्गा जमिन छ, उहाँ ठुलो लाखौँ लगानीमा खोर बनाइरहनु भएको छ र हजारौँ क्वान्टिटीमा कुखुरा पालिरहनु भएको छ। तपाईँको हेर्ने भने गाउँघरमै तपाईँको करोडौँ लगानीमा इन्भेस्ट गर्नुभएको छ, गाउँघरमा उहाँहरूसित पैसा छ, लगानी गर्नुभएको छ। अब यो लगानी भनेको एकदमै असुरक्षित हो, एकदमै त्यो करोड लगानीलाई सिधै त्यो डुबाउने, करोडै डुबाउने लगानी हो। म हजुरहरूलाई बुझाउँछु, यो घटना भइसकेको छ, धेरै किसान साथीहरूले यो घटना भोगिसक्नु भएको छ। एक, उहाँहरूसित पैसा पहिल्यै छ, करोडौँ लगानी छ, उहाँले एक्कासी तपाईँको 30-40 लाख रुपियाँ खोरमा इन्भेस्ट गर्नुभएको छ कुखुरा पाल्ने भनेर। मेन कुरा हामीले के बुझ्नु पर्यो कि कुखुरा पाल्ने ठाउँ कस्तो हुनु पर्यो भने बाटोको 12 महिना सुविधा राम्रो हुनु पर्यो, पानी र बिजुलीको पनि सुविधा राम्रो हुनु पर्यो, र जुन ठाउँमा तपाईँले कुखुराहरू बेच्ने हो, जुन ठाउँबाट दाना पानी ल्याउने हो, त्यहाँभन्दा धेरै टाढा लोकेसन नहोस्। यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो कि धेरै टाढा लोकेसन नहोस्। तपाईँको जस्तोसुकै बर्सातहरूमा पनि तपाईँको गाडी आवतजावत बन्द नहुने ठाउँ होस्, त्यस्तो ठाउँमा हजुरले कुखुरा पाल्नुहोला। नत्र भए तपाईँले गाउँको टुप्पामा गएर कुखुरा पाल्नु भएको छ, अरू हिउँदमा त गाडी चलिरहेको छ, बर्सातमा न गाडी चलिरहेको छ, गाडी चलिरहेको छ भने पनि तपाईँको त्यो दाना लानको लागि धुवानी बढी लागिरहेको छ, अप्ठ्यारो बाटो छ, अफरोड छ, तपाईँको फेरि कुखुराहरूको उपचारको लागि दबाई लिन पनि धेरै टाढा आउनु परिरहेको छ। तपाईँ कुखुरा रेडी भइसकेपछि त्यसलाई बजारमा लानको लागि पनि एकदमै धुवानी खर्च बढी भइरहेको छ, लगानी बढी लागिरहेको छ भने तपाईँले त्यस्तो ठाउँमा लगानी गरेर कुखुरा पाल्नु भनेको एकदमै घातक हो। म उदाहरण दिन्छु, गाउँघरमा तपाईँले कुखुरा पाल्नुभयो, लोकेसन टाढा भएको ठाउँमा तपाईँले कुखुरा पाल्नुभयो भने क्वान्टिटीमा तपाईँले लगानी गर्नुभएछ, क्वान्टिटीमा हजारौँ सङ्ख्यामा कुखुरा पाल्नु पर्ने हुन्छ। हजारौँ सङ्ख्यामा कुखुरा पालिसकेपछि तपाईँले त्यसलाई दाना पानी दिनुपर्छ, दाना पानीको धुवानी खर्च किनकि एकदमै बढी लाग्छ। हाम्रो यहाँ बजारमा तपाईँको 1000-1500 भाडा लाग्ला भने त्यहाँ 5-7 हजार भाडा गाडी भाडा लाग्छ, किनकि अफरोड हुन्छ, चान्चुने गाडीले पनि दाना लाँदैन। त्यो भयो एकदम, त्यो एउटा असुविधा भयो, गाडी भाडा बढी लाग्यो। अर्को तपाईँ कुखुराहरू बिमार भइदियो, यताउता भइदिएमा टाढा जान पर्यो, त्यसको लागि पनि असुविधा भयो होइन। अरू तपाईँको त्यस्तै बर्सात भयो भने पानी भने बाटो बन्द भइदियो, कुखुराले दाना पानी नखान पायो भने त्यसमा पनि कुखुराहरूको हल्का तलमाथि भइदियो। अर्को तपाईँको के भयो, कुखुरा रेडी भइसकेपछि अब व्यापारीहरू तपाईँका जान गाह्रो मान्छन् होइन, रिटेल व्यापार तपाईँको हुँदैन, किनकि बजारभन्दा धेरै टाढा छ, मान्छेहरूले त्यहाँ चिनेका पनि हुँदैनन्, यो असुविधा भयो। अर्को तपाईँले अब व्यापारीहरूलाई कुखुरा ल्याइदिँदा पनि त्यो गाडी भाडा एकदमै महँगो पर्यो, त्यो पनि असुविधा भयो। अब हामीले यही व्यवसाय बजारको कुनै नजिकै ठाउँमा हामीले गऱ्यौँ भने के हुन्छ त, म हजुरलाई बुझाउँछु। बजारको नजिकै ठाउँमा हामीले व्यवसाय गऱ्यौँ भने के भयो कि एउटा दाना पानीको लागि सहज भयो होइन, बाटोको पनि 12 महिना सहज भयो, बाटोको असुविधा भएन, तपाईँको भेटनरीहरू पनि नजिक भयो, तपाईँको कुखुराहरूलाई तलमाथि के भएमा भेटनरी उपचार गर्नको लागि पनि नजिक भयो। अर्को तपाईँको अब दाना ओसार्नको लागि गाडी भाडा त्यस्तो गाउँघर जस्तो लागेन, भेटनरी पनि नजिक भयो, तपाईँको उपचार समयमा गर्न सक्नुभयो। अर्को तपाईँको रिटेल व्यापार हुन्छ, बजार नजिक भएन, बजार नजिक भएन हो त्यहाँ फर्म छ, लोकल कुखुरा लिएर आउनु पऱ्यो भनेर एकजना आउँछ, त्यसले अर्कोलाई विज्ञापन गर्छ, त्यो भएपछि नजिक भएपछि मान्छेहरू आउनु रुचाउँछ, धेरै टाढा भएपछि कोही जाँदैन हो किन। अनि तपाईँको व्यापारीहरू पनि तपाईँको फर्ममा आएर कुखुराहरू उठाउने गरे, किनकि व्यापारीहरूलाई पनि नजिक हुन्छ, व्यापारीहरूलाई अब गाउँको डाँडाको टुप्पा गएर कुखुरा उठाउनुभन्दा त यहीँको बजारको नजिक उठाउन मान्छेहरूले राम्रो मान्छन्, त्यो भयो। अर्को कुरा के छ भने धेरै किसानहरूको एउटै मनस्थिति के छ भने कि हामीले कुखुरा पालिसकेपछि त्यसलाई अर्ग्यानिक रूपमा गाउँघरमा पालेको जस्तै पाल्ने हो भनेर पालन पोषण गर्नुहुन्छ। त्यही भएर डाँडामा लगेर अर्ग्यानिक ठाउँमा लगेर कुखुरा पालन गर्नुहुन्छ।
कम्पाउन्ड विश्व रोपनीलाई कम्पाउन्ड गर्नुहुन्छ, त्यहाँ छाडा छोडिदिनुहुन्छ कुखुरा, त्यो भनेको सबभन्दा घातक हो। किनभने तपाईँले जस्तै सुकै राम्रो कुखुरा बनाएर पाल्नुहोस्, तपाईँले बजारमा चलेको रेटभन्दा माथि रेट पाउनुहुन्न। बजारमा चलेको रेटमा कुखुरा बेच्नको लागि हामीले अर्ग्यानिक रूपमा कुखुरा पाल्यौँ भने सिधै झन् माइनसमा हो। हामीले बजारको डिमान्ड अनुसार कुखुरा पाल्नको लागि हामीले त्यही अनुसारको क्वालिटी मेन्टेन गर्न पर्यो। हामीले व्यवसाय गरिसकेपछि हामीले प्रोफिट हेर्न पर्यो क्या। क्वालिटी पनि, क्वालिटी बजारको रेट अनुसार हामीले उत्पादन गर्न पर्यो र हाम्रो मार्जिन छ कि छैन त्यो क्वालिटीको उत्पादन गर्दा त्यो पनि हेर्न पर्यो क्या। एउटा किसानले तपाईँको अर्ग्यानिक रूपमा कुखुरा पाल्नको लागि 7-8 महिना कुखुरा पालिरहनु भएको छ, एउटा कुखुराको लागत 1200-1500 रुपियाँ पुगिरहेको छ, 1200-1500 रुपियाँ पुगिरहेको छ, एउटा कुखुरा बेच्दा 1000 रुपियाँ पनि उठिरहेको हुँदैन भनेपछि त्यो एकदमै घातक हो। त्यही भएर हामीले के गर्नु पर्यो कि हाम्रो कुखुरा एउटा 1000-1100 बिक्छ भने हामीले कम्तीमा त्यो 800 रुपियाँमा एउटा कुखुरा या 750-800 रुपियाँ तपाईँको एउटा कुखुरा उत्पादन गर्नुपर्ने भन्ने टार्गेट लिनुपर्छ। हामीले अहिले काठमाडौँमा कुखुरा पालिरहेका छौँ, एउटा कुखुरा 750देखि 800 रुपियाँमा उत्पादन भइरहेको छ हाम्रो कुखुरा, र हामीले जो छ 1000देखि 1100मा बेचिरहेका छौँ। त्यसले गर्दा हाम्रो केही जो छ 200-300 रुपियाँ मार्जिन एउटा कुखुरामा आउँछ। तर हामीले त्यही रूपमा मैले भने गाउँमा गर्दाखेरि तपाईँको मार्जिनको कुरा छोडिदिउँ, तपाईँको लागत तपाईँको 1200 रुपियाँ परिरहेको छ, लागतमा अब गाडी भाडा एड भइन्छ एउटा कुखुरामा तपाईँको पऱ्यो भाडा ल्याउँदाखेरि एउटा कुखुरामा 50 रुपियाँ परिदिन्छ भने तपाईँको कुखुरा एउटा 1000 रुपियाँमा बेच्ला, लागत तपाईँको 1200-1300 रुपियाँ पर्दैछ, उल्टो तपाईँको 200 रुपियाँ माइनस भइरहेको छ एउटा कुखुरामा। भनेपछि लोकेसन र ठाउँ अनुसार पनि कति फरक पर्छ भन्ने हामीले हुन्छ। अब तपाईँको गाउँघरमा रिटेल व्यापार हुँदैन, तपाईँको कता कति 2-4 10-15वटा बिग्ला, तर बजारमा भनेको रिटेल व्यापार तपाईँले 1000 कुखुरा पाल्नु भने सकेसम्म 100वटा रिटेल बेच्न सक्नुहुन्छ। 100वटा रिटेल भनेको रिटेलमा भन्ने होलसेल रेटभन्दा लगभग 100-150 रुपियाँ महँगो हुन्छ। तपाईँले 100वटै कुखुरा रिटेलमा बेच्नुभयो र 150 रुपियाँ महँगो किलोमा बेच्न सकिन्छ हामीले चाह्यौँ भने 100 रुपियाँ किलो महँगोमा 100 इन्टु 100 कुखुरा इन्टु 2 किलो एउटा भनेपछि लगभग 20,000को फरक पर्दो रहेछ झन् त्यो नाफामा तपाईँको। भनेपछि हामीले यो कुरा बुझ्न पर्यो कि हामीले मेन टार्गेट के गर्न पर्यो, बजारलाई, लोकेसनलाई, ठाउँलाई, पानी, बत्ती, बिजुली, गाडीको सुविधा भएको ठाउँ भयो मात्र हामीले कुखुरा पाल्न हुन्छ। मैले केही समय 2-4 दिन पहिले या 8-10 दिन पहिलेको भिडियो होला, मैले एउटा धादिङमा गएर कुखुरा उठाएको थिएँ, भिडियो हालेको थिएँ। त्यो कस्तो ठाउँमा लोकेसन थियो कि बर्सातमा बाटो नचल्ने र त्यो कुखुरा उठाउन हामी 12 बजे गएको, त्यो कुखुरा 150वटा कुखुरा लोड गर्नको लागि 7 बज्यो। एकजनाले त्यो कुखुरा बोकेर माथि गाडीमा हालेर फेरि तल झर्दाखेरि 50 मिनट लाग्थ्यो। एकजनाले बढीमा उठायो भने 15वटादेखि 20वटा कुखुरा बोक्न सक्थे। भनेपछि त्यस्तो असुविधा भएको ठाउँमा कुखुरा पाल्यो भने धेरै असुविधा हुन्छ। त्यो त हामीले सल्लाह दिएका थियौँ, हामीलाई त्यो लोकेसन पनि थाहा थिएन, त्यस्तो छ भने त्यो थाहा भए हामी पनि जान्थेनौँ, त्यो त हामी लोकेसन राम्रै होला भनेर गएको थियो, तर लोकेसन राम्रो थिएन। अब त्यस्तो ठाउँमा भएन। अब त्यो व्यापारीले ल हाम्रो कुखुरा उठाउनु पर्यो भने चाहिँ ओहो तपाईँको लोकेसन राम्रो छैन भन्छौँ हामीले, हामी जान मान्दैनौँ, हो कि होइन? किनकि हामीले पनि गएर गाडीबाट चर्को परिदिने, दिनभरि हाम्रो टाइम वेस्ट हुनेमा हामीले पनि त्यसमा अब कुखुरा ल्याएर केही 8-10 रुपियाँ मार्जिन लिनुपर्ने हुन्छ। त्यो पनि हाम्रो एक त टाइम वेस्ट भयो, एउटा गाडी भाडा बढी लाग्थ्यो, तपाईँको गाडीवालाले कुराउनु पऱ्यो, एउटा अफरोड त्यस्तो भइदियो, कतै गाडी फस्ने सम्भावना हुनसक्छ। त्यो भनेपछि कुनै पनि व्यापारी तपाईँको असुविधा भएको ठाउँमा तपाईँको कुखुरा उठाउनको लागि आउँदैन, उसले पनि आफ्नो टाइम हेर्छ होइन, आफ्नो गाडी लिएर गएको हुन्छ, गाडी खर्च हेर्छ, आफ्नो समय हेर्छ क्या। त्यही भएर तपाईँले यस्तो ठाउँमा कुखुरा पाल्नुहोस् जहाँ बाटो, बिजुली र पानीको सुविधा राम्रो होस्। र राम्रो सुविधा भएको ठाउँमा परेन भने तपाईँको कुखुरा पालनमा तपाईँको ज्याला नै खर्च हुन्छ। त्यहाँ मैले भने कुखुरा उठाउनको लागि 3जना कामदार थिए, 3जना कामदारलाई तपाईँको तलब दिनु पर्यो होइन, र 3जना कामदार नभए पनि कुनै बेला कुखुरा उठाउनको लागि मान्छे लगाउँदाखेरि तपाईँको ज्याला त पर्यो, ज्याला खर्च पर्यो। त्यहाँ भन्ने भने एक हिसाबमा भन्ने भने एउटा कुखुरालाई 1500 रुपियाँ इन्भेस्ट छ, कुखुरा 1000 रुपियाँ बिकिरहेछ, 500 रुपियाँमा एउटा कुखुरामा लस भइरहेको छ भने त्यो मैले त्यहाँ बुझेँ कि। त्यही भएर लोकेसन एकदमै राम्रो हेर्नुहोस्, जस्तो सुकै लोकेसनमा कुखुरा नपाल्नुहोस्। लोकेसन राम्रो, बजारको ठिक टार्गेट गर्ने ठाउँमा तपाईँले कुखुरा पाल्नुभयो भने तपाईँको बजार तपाईँको नजिक हुन्छ, बजारका व्यापारीहरू तपाईँलाई छिटो चिन्न थाल्छन्, तपाईँलाई बजारहरूले चिन्न थालेपछि तपाईँको के भयो कि डिमान्ड बढ्यो, डिमान्ड बढेपछि तपाईँले उत्पादन बढाउन सक्नु, तपाईँसित लगानी छ भने जति पनि उत्पादन गर्न सक्नुभयो। र साथीहरू आजको भिडियो यति नै थियो, किनकि धेरै किसान साथीहरूले यो गल्ती गरिरहनु भएको छ, लोकेसन नहेरिकन अर्ग्यानिक रूपमा पाल्छु, गाउँघरकै रूपमा पाल्छु, गाउँघरमा सस्तो जग्गा छ पाल्छु भनेर गर्दा गर्दा त्यो सस्तोले गर्दा धेरै ठुलो जो छ घाटा पुर्याउन सक्छ। त्यही भएर एकदमै विचार गरेर ध्यान दिएर गर्नुहोस्। पोल्ट्री फार्मिङ गर्नु अघि ट्रेनिङ लिनुहोस्, आउनुहोस्, हामीसित आएर बसेर कुराकानी गर्नुहोस्, कस्तो ठाउँमा गर्न उपयुक्त हुन्छ, पोल्ट्री गर्दाखेरि कस्तो त्यसलाई लोकेसन चाहिन्छ, कस्तो म्यानेजमेन्ट चाहिन्छ, कस्तो त्यसलाई हामीले एक दिनदेखि लिएर 150 दिनसम्म पाल्दाखेरि के के कुराको ध्यान दिनुपर्ने छ, हरेक चिज जो छ हामीसित डिस्कस गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। हामीले अहिले नेपालभरि नै यो सर्भिस दिइरहेका छौँ। चल्लादेखि लिएर दबाईदेखि लिएर हरेक चिजको जो छ किसान साथीहरूलाई सुविधा गराइरहेका छौँ। र पोल्ट्री फार्मिङ कस्तो ठाउँमा उहाँले गरिरहनु भएको छ, होइन, के अनुसार गरिरहनु भएको छ, के उहाँलाई प्रफिट छ कि छैन, प्रोफिटेबल बिजनेस उहाँले गरिरहनु भएको छ कि छैन भने पनि त्यसको पनि हामीले अनुसन्धान गर्छौँ। र काठमाडौँ भ्यालीभित्र जुन काठमाडौँ, भक्तपुर, ललितपुर र वरिपरिको ठाउँमा जो साथीहरूले कुखुरा पालिरहनु भएको छ उहाँहरूलाई हामीले चल्ला, दाना, दबाई र लास्टमा गएर कुखुरा उठाउने बजार व्यवस्थापनको पनि जिम्मा लिएका छौँ। र समय समयमा उहाँहरूको पोल्ट्री फार्मिङ कस्तो भइरहेको छ, कहीँ किसानहरू घाटामा त गइरहनु भएको छैन, क्या किसानहरूले गरेको म्यानेजमेन्टमा केही कमी त छैन भनेर हामीले सबै कुरा जो छ समय समयमा त्यो हामीले जानकारी लिइरहन्छौँ। जसले गर्दा किसान साथीले सानो कुनै गल्ती गर्न खोजिरहनु भएको अवस्थामा पनि हामीले उहाँहरूलाई पहिले जागरुक गराइरहेका छौँ, जसले गर्दा किसान साथीहरूलाई कुनै पनि अवस्थामा गएर समस्या भोग्न चाहिँ परिरहेको छैन। र साथीहरू यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। र हजुर काठमाडौँको जुनसुकै ठाउँमा हुनुहुन्छ, चल्ला, दाना, दबाई र कुखुरा उठाउने सुविधा चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरहरूलाई लोकल गिरिराज, टर्की, कडकनाथ, हाँस, लौकाट, कालिजको चल्ला चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्ला अर्डर गर्न सक्नुहुन्छ। चल्लाको साथै जो छ सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।